दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देशभरका सयौं महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छाड्न नबिर्सनुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले हामीसँगै रहन भने नबिर्सनुहोला। दर्शक महानुभाव, यतिखेर रवि लामिछाने पक्राउ प्रकरणले ठुलै रूप लिएको छ। उनलाई लामै समय हिरासतको बसाई बस्नुपर्ने भएको छ। हिजो मात्रै उनलाई काठमाडौँ पुर्याइएको छ र आजबाट अनुसन्धान सुरु हुनेछ। दुर्गा प्रसाई सवार गाडीको ठक्करबाट घाइते मेहताको मृत्यु भएपछि दुर्गा प्रसाई अब कस्तो खालको सजाय होला? अमेरिकामा भएको कार दुर्घटनामा अस्ता एथिकल ह्याकर विवेक सुवेदी, यसबारेमा विशेष महत्त्वपूर्ण जानकारी। नेपाली काङ्ग्रेसमा परराष्ट्र मन्त्री आरजु राणाको ब्रिफिङ। चीनसँग ऋण होइन अनुदान मात्र लिन प्रधानमन्त्री ओली तयार भएको खुलासा, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा। साथै गवर्नर अधिकारलाई कारबाहीको माग गर्दै प्रधानमन्त्री ओलीलाई ज्ञापन पत्र बुझाइयो। विप्लव नेतृत्वको नेकपा 2084मा चुनावी प्रतिस्पर्धामा उत्रिने घोषणा। दुर्गा प्रसाई माथि थप यस्ता विषयमा अनुसन्धान हुने, 10 देखि 16 वर्षसम्म जेल हुन सक्ने दुर्गा प्रसाईलाई यसबारेमा महत्त्वपूर्ण जानकारी आएको छ। यसबारेमा विशेष जानकारी। सो नपाएर गुनासो गरेर नेपाली चलचित्रले हलहरूमा जब दबदबा देखाउन थाले नेपाली सर्वत्र। केपी शर्मा ओली र देउवाबीच खटपट सुरु, सरकार ढल्ने सङ्केत, यसबारेमा महत्त्वपूर्ण जानकारी। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले ओली र नेकपा एमाले विरुद्ध पार्टी खोल्ने चर्चा। 84मा हुनेछ महाभिडन्त, कसले मार्ला बाजी। साथै नेपाली बजारमा सुनको भाउ, तरकारीको भाउ र अन्य के के भाउ घट्यो बढ्यो विशेष जानकारी आजको समाचारमा। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। बिहिबारको मन्त्रीपरिषद बैठकबाट नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङका दबाव बदमासीमाथि छानबिन गर्न पूर्व मुख्य न्यायाधीश हरिकुमार पोखरेलको नेतृत्वमा 3 सदस्यीय जाँच आयोग बनाइएको छ। 2 सदस्य थप गर्न बाँकी छ। यसअघि मन्त्रालयले कुलमानसँग विभिन्न विषयका विवरण माग्दा उनले अटरी र अवज्ञा गरेका थिए। पहिलोपल्ट 15 बुँदे स्पष्टीकरण सोधिएको थियो, त्यसको जवाब दिन 15 दिनको म्याद दिएको थियो, तर उनले त्यसको जवाब नदिएर टारे। दोस्रो 7 दिनको म्याद राखी कुलमान घिसिङलाई स्पष्टीकरण सोधियो। त्यसमा बुँदा संख्या कम भए विषयवस्तु पुरानै थिए, त्यसको पनि उनले जवाब दिएनन्। यति मात्र होइन, उनले मन्त्री परिषदको निर्णय कार्यान्वयन गर्न आलटाल गरे। देशका प्रधानमन्त्री र सिङ्गो मन्त्री परिषदप्रति जनतामा अनास्था तथा घृणा पैदा गराउने किसिमले पत्रकार सम्मेलन गर्दै हिँडे। समस्याको समाधान नगरी झन बल्झाउने र अव्यवहारिक अडान राखेर सरकारलाई बदनाम बनाउने खेलमा लागे। सरकारप्रति नकारात्मक धारणा पैदा गराउने र बदनाम गराउने उद्देश्यले उनले प्राधिकरणकै स्रोत साधन परिचालन गरी पत्रकार सम्मेलन र मिडियाबाजी गर्न थाले। संसदीय समितिले कागजात माग्दा ट्रकमा ओसारेर संसद सचिवालयमा सचिवालयका दैलामा खनाए। आफूमाथि छानबिन नहोस् र कसैले प्रश्न नगरोस् भन्ने अहम भावनाबाट ग्रसित छन् कुलमान घिसिङ। उनी यस्तो सस्तो लोकप्रियता र कृत्रिम स्टारडमका भरमा सरकारी स्वामित्वको संस्थाको स्रोत साधन कब्जा गरिरहेका छन्। अख्तियार र अदालतलाई प्रभावमा राखेका छन्। जनमत आफ्नो पक्षमा उभ्याउन उनले अनेकन स्टन्टबाजी गरेका छन्। सार्वजनिक जवाबदेहिताको पदमा बसेर उनले यस खालका हरकत गर्न नपाउनु पर्ने हो। सरकारले सोधेका प्रश्नको जवाब दिनु उनको कर्तव्य हो। सार्वभौम संसद र संसदीय समितिमा उठेका प्रश्नलाई प्रस्ट्याउनु उनको दायित्व हो, तर उनी जवाब दिन आवश्यक ठान्दैनन्। कानुन र प्रणाली भन्दा माथि सर्वशक्तिमान आफूलाई ठान्छन् उनी। अहिले पनि न्यायिक जाँचबुझलाई असफल बनाउन उनी लागि पर्ने निश्चित छ। खोजेका कागजात उपलब्ध नगराउने, उल्टै जाँचबुझको निष्पक्षतामाथि प्रश्न उठाउने र त्यसलाई फितलो देखाउने प्रयासमा उनी केन्द्रित हुनेछन्। तसर्थ निष्पक्ष छानबिनका लागि सबैभन्दा पहिला कुलमान घिसिङलाई विद्युत प्राधिकरणबाट अलग गर्नुपर्छ। उनलाई मन्त्रालयमा हाजिर गराएर आयोगले कागजात नियन्त्रणमा लिनुपर्छ। त्यसपछि आयोगले बयान तथा अन्य प्रक्रिया अगाडि बढाउनुपर्छ। कुलमान आयोगले बोलाउँदैमा बयानमा नजान पनि सक्छन्, देशबाहिर भाग्न पनि सक्छन्, किनभने भूमिगत तार र अन्य परियोजनामा भएका अनियमितता र भ्रष्टाचार सम्बन्धी अपराध अन्तर्देशीय र सङ्गठित प्रकृतिका छन्। त्यसकारण उनलाई विदेश पनि भाग्न नसक्ने अवस्थाको सुनिश्चितता गर्न राजधानी जफतदेखि विमानस्थल तथा भन्सार नाकाहरूमा समयमै परिपत्र गरी उनलाई रोक्ने व्यवस्था गर्नुपर्छ।
बोलाएका बखत सहजै आएनन् र बयानका क्रममा पनि अनुसन्धानलाई सघाउने नियतका साथ प्रस्तुत भएनन् भने जाँचबुझ आयोगले नै हिरासतमा राख्ने तयारीका साथ काम अगाडि बढाउनुपर्छ। उनलाई उस्तै परे पदबाट निलम्बन गर्नेदेखि खातापाता रोक्का हिरासतमा राखेर अनुसन्धान अगाडि बढाउनु। यो सबै प्रकारका तरिकाका साथ सरकार र जाँचबुझ आयोगले काम कारबाही अगाडि बढाउनुपर्छ, अन्यथा उनले अरू नै खेलकुदहरू गर्ने देखिएको छ। सरकारको अहिलेको कदम केही परिपक्व देखिएको छ। जाँचबुझ आयोग नै गठन गरेपछि उक्त आयोगलाई स्वतन्त्र र निष्पक्ष रूपमा काम गर्न दिनका लागि कुलमान घिसिङलाई मन्त्रालयमा तानी हालेमा उनी अदालत जान त सक्छन्, तर अदालतले एन बमोजिम गठित आयोगको कार्यक्षेत्रमा प्रवेश गर्नुपर्ने अवस्था भने छैन। राष्ट्रनायक कुलमान घिसिङ, राष्ट्रलाई उज्यालो बनाउने कुलमान घिसिङलाई के सरकारले कारवाही गर्नु सही हो त? तपाईँको राय सल्लाह सुझाव पक्कै पनि छाड्नुहोला। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्दले आगामी 2084 को चुनावमा भाग लिने संकेत गरेका छन्। पार्टीको 11औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमबाट नेत्र विक्रम चन्दले आगामी चुनावमा भाग लिन सक्ने निर्णय हुन सक्ने बताएका हुन्। 6000 वार्डमा चुनाव लड्नेछौँ, 753 पालिकामा लड्नेछौँ, 165मा लड्नेछौँ। उनले भने युवा साथीहरू, बुद्धिजीवी साथीहरू, देशभक्त जनता, जनजातिहरू, महिलाहरू, मजदुर किसानहरूको साथ लिएर एकैचोटि एकीकृत जनक्रान्तिलाई 2084मा प्रयोग गर्ने चाहना छ। आफ्नो पार्टीलाई चुनावमा भाग लिने सुझाव समेत आएको उनले बताए। हामीले सुझाव पनि छ, तपाईहरूले बन्दुकको कुरा मात्र गरेर हुँदैन, तपाईहरूले युद्धको कुरा मात्र गरेर हुँदैन, हामीले भाग लिन दिनुहोस् भन्ने मध्यम वर्गका साथीहरूको आग्रह रहेको छ। चुनावमा भाग लिने सुझाव समेत भएकाले 84मा सबै तहको चुनावमा भाग लिन सक्ने सम्भावना रहेको नेत्र विक्रम चन्दले बताए। नेकपाले सबै मोर्चाबाट सङ्घर्ष गर्छ। आउँदो 84मा सरकार यदि प्रतिस्पर्धा गर्न चाहन्छ भने तीन बुँदेलाई लागू गरोस्, हामीले भनेका कुरा हाम्रा माग पुरा गरोस्। विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीसँग चन्दले तीन बुँदे कार्यान्वयनको माग गरेका छन्। ओली प्रधानमन्त्री हुँदा नै तीन बुँदे सहमति भएकाले कार्यान्वयन गर्न पनि उनले माग गरेका हुन्। तर तीन बुँदे सहमति विपरीत आफ्ना कार्यकर्ताहरू विरुद्ध मुद्दा चलाइरहेको उनको भनाइ छ। यदि मुद्दा फिर्ता लिएर तीन बुँदे कार्यान्वयन गर्ने हो भने पार्टीले सबै चुनावमा भाग लिने चन्दको भनाइ छ। हाम्रो पार्टीले के निर्णय गरेको छ भने तीन बुँदेलाई इमान्दारितापूर्वक लागू गरिन्छ भने हामी यो 84मा सबै पार्टीसँग प्रतिस्पर्धा गर्न तयार रहनेछौँ। माओवादीको सशस्त्र राजनीतिमा सामेल भएका चन्दले कुनै पनि संसदीय चुनावमा भाग लिएका छैनन्, जबकि 2064 सालको पहिलो संविधान सभामा माओवादी पहिलो शक्ति समेत बनेको थियो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मेडिकल व्यवसायी दुर्गा प्रसाई सवार गाडीको ठक्करबाट घाइते भएका फुलेश्वर मेहताको मृत्यु भएको छ। उनको उपचारका क्रममा मृत्यु भएको हो। सुनसरी प्रहरीका अनुसार प्रसाई सवार बागमती प्रदेश 01 028 6 0201 नम्बरको गाडीले गत कार्तिक 25 गते कोशी गाउँपालिका 3 स्थित नहर चोकमा मोटरसाइकललाई ठक्कर दिएको थियो। कोशी ब्यारेजतर्फ गइरहेको प्रसाई सवार गाडीको ठक्करबाट दुईजना घाइते भएका थिए। घाइतेमध्ये स्थानीय 60 वर्षीय फुलेश्वर महताको शुक्रबार उपचारका क्रममा मृत्यु भएको हो। दुर्घटना लगत्तै दाहिने खुट्टा र हातमा चोट लागेका मेहतालाई उपचारको लागि भोक्राहा नरसिंह रहेको सप्तकोशी न्युरो अस्पतालमा भर्ना गरिएको थियो। सप्तरीको न्युरोमा केही दिन उपचार गरे पनि मेहताको अवस्था सुधार नभएपछि थप उपचारको लागि नोबेल अस्पताल विराटनगर पठाइएको थियो। उक्त अस्पतालमा मेहताको शुक्रबार मृत्यु भएको प्रहरीले जनाएको छ। मृतक पक्षले भने सप्तकोशी न्युरो अस्पतालको लापरवाहीको कारण मेहताको ज्यान गएको बताए। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्ता गठबन्धनको एक मुख्य घटक नेपाली काङ्ग्रेसले चिनिया परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को कार्यान्वयन योजनालाई लिएर घनीभूत छलफल गरिरहेको छ। पार्टीभित्र र सत्ता साझेदार दल नेकपा एमालेसँग उसले चिनिया ऋणमा विशेष सरोकार जनाउँदै छलफल तीव्र पारेको हो। नेपाली काङ्ग्रेस नेत्री समेत रहेकी परराष्ट्र मन्त्री डा आर्जु राणा देउबा प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको तयारीका लागि बेजिङ जाँदैछन्। उनी मङ्सिर 11 गते उपचारका लागि जापान जाने र त्यसबाटै 14 गते बेजिङ प्रस्थान गर्नेछन्। 15 गते बेजिङमा उनको चिनिया समकक्षी वाङ यीसँग द्विपक्षीय भेटवार्ता तय भएको छ। त्यसअघि काङ्ग्रेस एमाले बीच चीनसँगका एजेन्डा र अडान टुङ्गाउने प्रयास सत्ता गठबन्धनमा चलिरहेको छ। बीआरआई बारे काङ्ग्रेसमा अहिलेसम्म तीन थरी मत देखिएका छन्। नम्बर 1, बीआरआई कार्यान्वयन योजनामा हस्ताक्षर गर्दै नगर्ने, बरु यसअघि चीनले फरक फरक समयमा प्रतिबद्धता जनाएको अनुदान सहायता एकमुष्ट हिसाब गरेर लिने पहल गर्ने।
नम्बर 2, बीआरआई अन्तर्गत ऋण नलिने, अनुदान मात्र लिने गरी हस्ताक्षर गर्ने। र नम्बर 3, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सहित चीनको सहुलियत ऋणमा बनेका केही परियोजना अनुदानमा परिणत गर्न पहल गर्ने, तत्काल ऋण वा अनुदानबारे केही उल्लेख नगरी पछि परियोजना हेरी वित्तीय ढाँचा तय गर्ने। बिहिबार राति अबेरसम्म बसेको मन्त्रीपरिषद बैठक लगत्तै प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री राणाबीच छलफल भएको थियो। सो छलफलमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको ऋण बिना गर्दै अनुदानमा बदल्न र केरङ्गु काठमाडौँ रेलमार्गको विस्तृत परियोजना प्रतिवेदन DPR बनाउन अनुरोध गर्दा उपयुक्त हुने धारणा राणाले प्रधानमन्त्री ओली समक्ष राखेकी थिइन्। शुक्रबार नेपाली कांग्रेसका केही सांसद सहितको छलफलमा डा आर्जु राणाले यसबारे ब्रिफिङ गरेकी हुन्। हामी पोखरा विमानस्थललाई अनुदानमा बदल्न प्रस्ताव गर्न सक्छौँ। राणालाई उद्धृत गर्दै सांसद रामहरि खतिवड़ाले भने, पोखरा विमानस्थलमा विमान चलेको छैन, घाटै घाटामा छौँ। छिमेकी मित्र राष्ट्रले त्यसको सञ्चालनमा पनि सहयोग गरोस्। मङ्सिर 17 गते चीन भ्रमणमा जान लागेका प्रधानमन्त्री ओलीले काङ्ग्रेसको चाहना विपरीत कुनै पनि सम्झौतामा हस्ताक्षर नगर्ने प्रतिबद्धता जनाएको मन्त्री राणाले पार्टी नेताहरूलाई बताएकी थिइन्। अनुदान बाहेक तत्काल ऋण नलिने हाम्रो पार्टीको नीति हो, उनको भनाइ छ। सकिन्छ भने पोखरा विमानस्थलको ऋण अनुदानमा बदल्न चीन सरकारलाई अनुरोध गरौँ, यसले राम्रो सन्देश दिन्छ। विमानस्थल बनाइयो, प्लेन चलेन, घाटे घाटा भयो, यसमा शक्तिमान मित्र राष्ट्रले अर्कोलाई सहयोग गरेको देखिन्छ। त्यो महान छाती देखायो भने केरङ्गु काठमाडौँ रेलमार्ग BRI अन्तर्गत गर्न सकिन्छ। एक मन्त्रीका अनुसार बिहिबार राति 10:15 बजेसम्म मन्त्रीपरिषद बैठक बसेको थियो। त्यसपछि प्रधानमन्त्री ओली र परराष्ट्र मन्त्री डा आर्जु राणा बीच छलफल भएको हो। काङ्ग्रेस तयार नहुने हो भने तत्काल अनुदान बाहेक कुनै पनि ऋण लिने सम्झौतामा हस्ताक्षर गर्दिन भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। राणाको भनाई उद्धृत गर्दै एक सांसदले भने, सरकार एकमत भएर बीआरआईमा अनुदान लिन तयार छ, तर तत्काल ऋण परियोजना भने स्वीकार गर्दिन। यद्यपि यसबारे निर्णय लिन प्रधानमन्त्री ओलीले मुख्य राजनीतिक सल्लाहकार विष्णु रिमाल र मुख्य आर्थिक सल्लाहकार डा युवराज खतिवड़ालाई जिम्मा दिएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले महामन्त्री गगन थापालाई खटाएका छन्। त्यसो त काङ्ग्रेसभित्रै सभापति देउवा, परराष्ट्र मन्त्री आर्जु राणा, महामन्त्री गगन थापा र प्रवक्ता प्रकाश शरण महतका बीचमा पनि धेरै चरणमा छलफल भएको छ। काङ्ग्रेस प्रवक्ता प्रकाश शरण महतले शुक्रबार पार्टीको आन्तरिक छलफलबाट निस्कने क्रममा संसद भवन परिसरमा भनेका थिए, बीआरआई बारे काङ्ग्रेसको केही पनि दोधार नीति छैन। अहिले ऋण लिन सकिँदैन भनेको मात्रै हो। हामीले बीआरआई हुँदैन पनि भनेका छैनौँ। त्यसो त समझदारी पत्रमा मैले नै हस्ताक्षर गरेको हो। त्यो हस्ताक्षरमा खाली लगानी, कनेक्टिभिटी, प्राविधिक सहयोगका कुराहरू छन्। अब कस्तो सहयोग गर्ने भन्ने कुरा आउँदाखेरि हामी के चाहन्छौँ भने कनेक्टिभिटीका कुरा सुरुङमार्ग सडकमा अनुदान सहयोग गरिदिनु पर्यो। अनुदान दिने कुरा नै चिनिया सरकारको कैयौँ वर्षदेखि कार्यान्वयन भएको छैन, त्यसलाई कार्यान्वयन गर्नु पर्यो। अनुदान नै कार्यान्वयन भएको छैन, अहिले ऋणको कुरा गरेर के अर्थ? सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री ओली बीआरआईकै कारण सत्ता सहयात्रामा समस्या नआओस् भन्नेमा सचेत देखिएका छन्। त्यसैले सकेसम्म दुवै दलका सबै थरी धारणाहरू सुनेर निकास खोज्न उनीहरू छलफलमा जुटिरहेका छन्। त्यसो त चीनसँग ऋण नलिने भनेर नकारात्मक कुरा नगर्ने, बीआरआई अन्तर्गत बन्ने परियोजना नेपालको राष्ट्रिय बजेट प्रणालीबाट पारदर्शी रूपमा परिचालन गर्ने, एसियाली विकास बैंक, विश्व बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष जस्ता बहुपक्षीय संस्थाकै सरह सहुलियत ब्याज सुनिश्चित गर्ने र ऋणको अवधि पनि ती संस्थाहरूकै जति लामो हुने खालका शर्तहरूमा चिनिया पक्षलाई मनाउन पहल गर्नुपर्ने धारणा काङ्ग्रेस नेताहरूले व्यक्त गरेका छन्। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमाले काठमाडौँ महानगरपालिकाले 1 लाख रुपियाँको जरिमाना तोक्नुको कुनै औचित्य नभएको बताएको छ। हिजो बताएको छ। शुक्रबार दरबार मार्गमा गरेको जागरण सभामा सडक तथा सडक पेटीमा जथाभावी फोहोरमैला गरी वातावरण प्रदूषण गरेको भन्दै महानगरले नेकपा एमालेलाई जरिमाना तोकेको थियो। महानगरले हतार हतारमा जरिमानाको पत्र सार्वजनिक गरेपछि त्यसको कुनै औचित्य नभएको नेकपा एमालेका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले बताएका छन्। उनले भने, हिजो कार्यक्रम सकिए लगत्तै हाम्रो स्वयंसेवकहरूले सबै व्यवस्थापन भइसकेको छ। हाम्रो तर्फबाट भएको फोहोर सबै सफा गरिसकेका छौँ। हामीले फोहोर हटाइसकेपछि त्यो पत्रको के औचित्य हुन्छ? त्यो पत्रको कुनै अर्थ छैन। त्यो प्रतिशोधपूर्ण भयो भन्ने हाम्रो बुझाइ छ। अब 1 लाख जरिमाना नै तोकेको छ, अब एमाले तिर्छ भन्ने नेपाल प्रेसको जिज्ञासामा उनले भने, त्यो पत्रको कुनै औचित्य नै छैन। हामीले सरसफाइको काम हिजै गरिसकेका छौँ। महानगरले आफ्नो काम गर्यौं। हामीले हाम्रो काम गरिसकेका छौँ। अब हेरौँ कसरी अगाडि बढ्छ मुद्दा। नगर प्रहरी निरीक्षक लीलाराज छायाले नेकपा एमालेलाई काटेको पत्रमा महानगरले फोहोर मैला व्यवस्थापन ऐन 2068 र काठमाडौँ महानगरपालिकाको आर्थिक ऐन 2081 बमोजिम नेकपा एमालेलाई जरिमाना तोकिएको उल्लेख छ। तर एमालेलाई महानगरले जरिमाना तोकेपछि महासचिव शङ्कर पोखरेलले काठमाडौँ महानगर प्रमुख बालेन शाह एमाले विरुद्ध परिचालित छन् भन्ने कुरा पुष्टि भएको आरोप समेत लगाउनु भएका छन्। महासचिव पोखरेलले फेसबुकमा लेखेका छन्, कार्यक्रम समापन भएपछि त्यहाँको सरसफाई आयोजनाका तर्फबाटै भइरहेको थियो। सङ्कलन गरिएको भएको फोहोर उठाउनका लागि महानगरलाई गाडी पठाइदिन अनुरोध गरिएको थियो। अनुरोधलाई स्वीकार गरेर सहयोग गर्नुको साटो फोहोर गरेको भनेर जरिवानाको प्रचार गरियो मेयरको निर्देशनमा। पछिल्लो समय प्रधानमन्त्री समेत रहेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र काठमाडौँ महानगरका प्रमुख मेयर बालेन्द्र शाहबीच सार्वजनिक रूपमै आरोप प्रत्यारोप चलिरहेको छ। दर्शक महानुभावहरू, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दोहाबाट कतार एयरवेज, ब्याङ्ककबाट एयर एसिया, दुबईबाट फ्लाइ दुबई, कुवैतबाट जजिरा तथा नेपाल एयरलाइन्सले अहिले भैरवाबाट उडान सुरु गरेका छन्। कुनै समय असान्दर्भिक हुन लागेको भैरवा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल गुलजार बनेको छ। स्थानीय व्यवसायी पनि उत्साहित बनेका छन्। काठमाडौँको अन्तर्राष्ट्रिय विमानस्थल विस्तार हुन लागेकाले उडान कटौती भएको अवस्थामा भैरवा सरेका एयरलाइन्सको सेवा दीर्घकालीन हुन सक्छ भन्नेमा भैरवाका व्यवसायीको चासो छ। त्यस्तै श्रम स्वीकृति, मेडिकल जाँच, भिसा, कार्गो, क्वारेन्टाइन जस्ता सेवा भैरवामा नहुँदा श्रमिक तथा व्यवसायीहरूलाई काठमाडौँमै धाउनुपर्ने बाध्यता पनि छँदैछ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको पार्किङमा साना ठूला सवारी साधनको घुइँचो छ। यात्रुको स्वागत तथा विदाईका लागि आएका आफन्त र सुरक्षाकर्मीको ओहोर दोहोरले विमानस्थल अस्तव्यस्त बनेको छ। फ्लाइ दुबई र कतार एयरवेजका जहाज प्रत्येक दिन दिउँसो अवतरण गर्छन्। एयर एसिया, जजिरा र नेपाल एयरलाइन्सले पनि उडान गरेका छन्। ठूला जहाज अवतरण उडान गरेको अवलोकन गर्न भैरवा लुम्बिनी सडक किनारमा सर्वसाधारणको पनि भिड लाग्ने गर्छ। भैरवा विमानस्थलबाट नियमित उडान भइरहँदा रूपन्देही र आसपासमा आर्थिक गतिविधि बढ्ने विश्वासमा निजी क्षेत्र उत्साहित छ। विमानस्थल निर्माणसँगै पर्यटक बढ्ने विश्वासमा धेरै उद्योगी व्यवसायीले होटल र रेस्टुरेन्टमा लगानी गरेका छन्। विमानस्थल उद्घाटनपछि नियमित अन्तर्राष्ट्रिय उडान नहुँदा धेरै व्यवसायी निराश बनेका थिए। धेरै होटल अधुरै छाडिएका थिए। एकैपटक 5वटा वायु सेवाका जहाज भैरवा आउन थालेपछि लगानीकर्ता पुनः जुर्मुराएका छन्। उनीहरूले अधुरै छाडेका होटलको निर्माणलाई निरन्तरता दिएका छन्। बुद्ध जयन्तीका अवसर पारेर 2079 जेठ 2 मा विमानस्थल सञ्चालनमा आएको थियो। विमानस्थल उद्घाटनसँगै कुवेतको जजिरा एयरवेजले अन्तर्राष्ट्रिय उडान थालेको थियो। अन्तर्राष्ट्रिय उडान थालेको पहिलो वर्ष सन् 2022मा 31,355 यात्रु भैरवबाट बाहिरिएका थिए। सन् 2023मा 4,751 जनाले यहाँबाट उडान भरेका थिए। सन् 2024 मेमा करिब 1,000 यात्रुले यहाँबाट सेवा लिए। भैरवबाट 10 महिना उडान गरेको जजिरा एयरवेजले प्राविधिक कारण देखाउँदै सेवा स्थगित गरेको थियो, तर अहिले फेरि सातामा 3 दिन उडान गरिरहेको छ। त्यस्तै नेपाल एयरलाइन्सले काठमाडौँ भैरवा दुवै सातामा 4 दिन उडान गरिरहेको छ। थाइल्यान्डको थाई एयर एसियाले भैरवामा गत नोभेम्बर 3 कार्तिक 19 मा पहिलो उडान गरेको हो। त्यो दिन थाई एयर एसियाले विमान यात्रुविहीन फर्किएको थियो। विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीका अनुसार त्यसपछि थाई एयर एसियाको विमान यात्रुविहीन हुनु परेन। अहिलेसम्म थाई एयर एसियाले विमान यहाँ 4 पटक अवतरण गरेको छ। दोस्रो पटक यहाँबाट उडान भर्दा 32 यात्रु लिएर फर्किएको थियो। तेस्रो पटक 79 र चौथो पटक 94 यात्रु लिएर फर्कियो। आउने जाने गरेर थाई एयर एसिया मार्फत अहिलेसम्म 234 जनाले यात्रा गरिसके। तिवारीले भने उडानको प्रचार भएपछि यात्रु आउन थालेका छन्। थाई एसियाले सातामा एक दिन उडान गरिराखेको छ। तिवारीका अनुसार अहिलेसम्म जजिरा एयरवेजको विमानले 12 पटक उडान अवतरण गरिसक्यो। जजिरा मार्फत 1833 यात्रुले ओहोरदोहोर गरेका छन्। जजिराको जहाज प्राय भरिभराउ हुने गरेको छ। लामो तयारी र प्रचार प्रसार भएकाले होला जजिराले यात्रुहरू पाइरहेको छ। यतिर अन्तर्राष्ट्रिय गौतम बुद्ध विमानस्थल व्यस्त छ। दर्शकहरू, त्यसैगरी गत असोज 3 गतेदेखि शनिबारसम्म 90,000 भन्दा बढीले निशुल्क धरहरा चढे। अब आज आइतबारबाट भने धरहरा चढ्दा शुल्क लाग्ने भएको छ। धरहरा चढ्दा प्रति व्यक्ति 200 रुपियाँ शुल्क तिर्नुपर्नेछ। विद्यार्थी, ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिले भने उक्त रकममा 50% छुट पाउनेछन्। उनीहरूले 100 रुपियाँमै धरहरा चढ्न पाउने भएका छन्। सार्क राष्ट्रबाट आउने पर्यटकलाई प्रति व्यक्ति 500 र सार्क बाहेक राष्ट्रबाट आउनेलाई प्रति व्यक्ति 1000 रुपियाँ शुल्क तोकिएको सहरी विकास मन्त्रालयले जनाएको छ। अहिलेसम्म अन्तरिम व्यवस्था अनुसार धरहरा खुला गरिएको भए पनि अब शुल्क निर्धारण गरेर चलाउन लागि केन्द्रीय आयोजना कार्यान्वयन इकाइ भवन तथा आवास आयोजनाका निर्देशक प्रकाश अर्यालले बताएका छन्। शुल्क लागू भएको दिन व्यवस्थापन गर्न समय लाग्ने हुँदा धरहरा चढ्न आउनेहरूका लागि केही ढिलाइ हुन सक्छ। अर्यालले भने अहिलेसम्म बिहान 10 बजेदेखि दिउँसो 4 बजेसम्म चलायो, अब समय पनि हेरफेर गर्न सकिन्छ, यसका लागि केही समय लाग्ने उनले बताए। धरहरा परिसर प्रवेश गर्दा पनि 50 रुपियाँ शुल्क लाग्नेछ। धरहरा परिसरमा व्यावसायिक भिडियो छायाङ्कन शुल्क प्रति घण्टा 5000, व्यावसायिक फोटोग्राफी छायाङ्कन शुल्क प्रति घण्टा 1000 रुपियाँ तोकिएको मन्त्रालयले जनाएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले उपसभापति धनराज गुरुङमाथि सहकारी ठगी प्रकरणमा अनुसन्धान भइरहेको बताएका छन्। लहानमा शनिबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले अनुसन्धानमा दोषी देखिए धनराज गुरुङमाथि कारवाही हुने बताएका हुन्। कुनै पनि घटनामा अनुसन्धानका क्रममा पक्राउ पर्नु सामान्य विषय भएको भन्दै उनले कुनै पनि काङ्ग्रेस नेता पक्राउ पर्दा आन्दोलन नगर्न कार्यकर्तालाई निर्देशन दिए। उनले अनुसन्धानका क्रममा सबै पार्टीका नेताहरू विगतमा पक्राउ परेको र यसमा होहल्ला गर्न नहुने धारणा राखेका छन्। त्यस्तै महामन्त्री शर्माले मधेस सरकारको नेतृत्वको सभामा पुनर्विचार हुन सक्ने पनि बताए। उनले अब मधेसमा काङ्ग्रेसकै नेतृत्वमा सरकार बनाउन पहल हुने जानकारी दिएका छन्। एमाले काङ्ग्रेस र लोसपा मिल्दा सहजै यो सम्भव रहेको उनको भनाइ छ। बीआरआई वा अरू विदेशी ऋण थुपारेर विकास योजना ल्याउने पक्षमा काङ्ग्रेस नरहेको पनि शर्माको भनाइ छ। अनुदानको योजना भने स्वीकार गरिने उनले स्पष्ट पारेका छन्। साथै नेकपा एमाले र नेपाली काङ्ग्रेसको सत्ता समीकरण 2084 सम्म जाने उनको दाबी छ। कुनै पनि एङ्गलबाट सरकार ढल्ला जस्तो मलाई लाग्दैन, त्यसकारण 84 सम्म सरकार सञ्चालन हुन्छ, ढुक्क भएर काम गर्न उनले निर्देशन समेत दिए।